मेरो लागि नि एउटा मिठो गीत गाइदिनु। हाँसो नि कति मिठो हो छ्या।
बि छ्या रे, मिठो रे अनि छ्या रे। ट्याक्सी चढेर आउनु होला प्रोग्राममा।
ट्याक्सी चढ्न नसके नि मेट्रो चढेर आउला नि, के भएको छ र?
हामी मान्छे पठाइदिउँ कि लिनलाई?
आफै आए त झन् राम्रो हुन्थ्यो कि।
ए तरिका कसैको गर्लफ्रेन्ड होला।
कहाँबाट प्याक यार? कसको गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भएको भए यहाँ मस्की मस्की बोल्थ्यो भने म स्टेजमै चढेर भस्काइदिन्छु फेरि म त। अस्ति नै भेटेको भए, अस्ति काठमाडौँ आउँदाखेरि म भेट्न आउँथेँ नि, भेटेन, के गर्नु?
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि सुरेश लामाको न्यू टिकटकलाई भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
मेरो लागि नि एउटा मिठो गीत गाइदिनु।
गाइस, अब हामी पुरा भिडियो हेर्नेछौँ।
हाँसो नि कति मिठो हो छ्या।
बि छ्या रे, मिठो रे अनि छ्या रे। के भनेको?
मिठो भने राम्रो के, क्युट।
ए ओके, कहाँबाट तिमी?
अहिले म दुबईबाट।
दुबई हो?
अँ, तपाईँ पनि दुबई होइन?
म त नेपाल हो नि, काठमाडौँ।
अस्ति कहिले आएको थियो होइन?
फेरि आउनेवाला पनि छु गाइज। ए भन्नै बिर्सेछ, दुबई आउनेवाला पनि छु।
एकेनिटीमा होइन?
कसरी थाहा भयो?
मलाई थाहा हुन्न त। अनि के छ त खबर?
एकिनी तिमै हो? तिमी पनि?
एकिनी तिमै चाहिँ होइन, जस्तै यहाँ सबैजनालाई चिन्छु अनि देखेको पनि थिएँ भिडियोहरू। भाइरल मान्छे पो हो त, तपाईँको बारेमा कसलाई थाहा छैन यार?
होइन, आउने भन्ने त बल्ल त फिक्स भयो। फिक्स
होइन, आइरहेको छ भनेर त थाहा छ नि त, सबैलाई थाहा छ त भाइरल मान्छे हो।
ठ्याक्कै याकिनीति भन्दाखेरि चाहिँ म सक्ड भएँ क्या, तिमीलाई कसरी थाहा भयो भन्ने कुरो भयो।
अनि अब याकी नीतिमा सबैले माया गरेको मान्छे हो नि त तपाईँ।
हो? होला होला,
म एकदम थाहा नपाए जस्तो गरेर बस्ने मान्छे हो कि। अनि घोषसँग कस्तो भइरहेको छ त कुराकानी?
दामी मान्छे त। हजुर
हजुर।
के भन्नुभयो? सुन्दिनँ म त यस्तो कुराहरू।
ए होइन, मैले धेरै जस्तो घोषसँग देखिरहेको हुन्छु नि त, त्यही भएर।
ए घोस्ट, घोस्ट त धेरै भयो जोइन नभएको। बिजी हुन्छ ऊ अन्तै, म अन्तै, अब मेरो अन्तै छ, उसको अन्तै छ, त्यही हो।
अनि आजभोलि मायाको कुराकानी कहाँसम्म पुग्यो, के भइरहेछ? ब्रेकअप भयो क्या हो?
मेरो त्यस्तो केही पनि होइन।
नसोध्ने होस्, म त यतिकै
त्यो नकुरा गरौँ त्यो है, यस्तो कुरा गर्नु हुँदैन, कन्ट्रोभर्सी आउँछ कि फेरि गाह्रो पर्छ।
हस्, मलाई थाहा छ।
सन्तोष दाई, कृष्ण गुरुङ, एभ्री वान सबले मिलेर पुरै दिउँ ट्रिपलमा।
ओके ओके guys, tap tap like sharing मेरो त स्टोरी छ, तर तपाईँलाई thank you है, मेरो लागि के अरे मेरो रिक्वेस्ट उठाइदिनु भएकोमा।
अबै म त खुसी लागिरहेछ।
हो र,
ल हामी साथी बनाउँ। Voice king, thank so much.
Thank you मसँग साथी बनिनु भयो।
दुबई कहाँ? बरदुबई
बरदुबई बस्दिनँ म, इन्टरनेसनल सिटी हो।
कता फेरि यो? सन्तोष दाई thank so much.
बरदुबईबाट जे होस् आधा घन्टा लाग्छ ट्याक्सीमा।
ठिक छ, ट्याक्सी चढेर आउनु होला प्रोग्राममा।
आउँछु आउँछु,
याकिनीति कहिले पो भएको नि आज।
ट्याक्सी चढ्न नसके नि मेट्रो चढेर आउला नि, के भएको छ र?
हामी मान्छे पठाइदिउँ कि लिनलाई?
आफै आए त झन् राम्रो हुन्थ्यो कि।
ए
कति मिठो हाँसो यार, म मर्छु कि।
अबे
अबै कहाँ जाउँ होला?
लाज पो लाग्यो त साथीहरू। के
लाज किन बाबा, नलजाउ न त्यसरी।
अलि लाज लाग्नु भइसक्यो यार, के गर्ने अब, अलि लजालु स्वभावको छु कि।
गाइस प्लिज बाजेलाई गएर चाहिँ कुरा नलाइदिनु है मस्केको भनेर।
मलाई थाहा छ, हामीलाई थाहा छ, हामीले हेरिरहेको हुन्छौँ।
हो यहाँ मलाई भन्न थाल्नु भइसक्यो, बाजेलाई कुरा लगाइदिन्छ।
ओ
गाइस यार मेरो लास्टै बेइज्जत भयो यार।
केही फरक पर्दैन, बाजेको श्रीमती छ त अनि।
मलाई कान्छी बनाउनुहुन्छ अरे क्या?
ए कान्छी त बन्नु हुँदैन,
ए सिङ्गलसँगै जाने तपाईँले लान्छ त? लाने भयो बाजेलाई छोडिदिनु।
म त अलरेडी प्याक।
प्याकमा हो के भगवान्, जसलाई भेटे पनि प्याकिङै भेट्छु यार, कहाँ जाउँ होला म?
तिमी पनि प्याक्डै होइन र? प्याकिङ होइन र? तिमी पनि त कसैको गर्लफ्रेन्ड होला।
कहाँबाट प्याक यार? कसको गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भएको भए यहाँ मस्की मस्की बोल्थ्यो भने म कहाँबाट प्याकिङ हुने? हामी जस्तो यस्तो नराम्री मान्छेलाई कसले हेर्छ यार? खोजिदिनु न एउटा ल त।
मर्दले आँटे नि वर्षौँ दिन भन्छन्, आइमाईले आँटेकै छिन् रे भन्ने कुरा थाहा छ कि छैन?
थाहा छ तर हुँदैन रहेछ।
गफ नदिनु न, तपाईँले आँटे भने त एकैछिनमा लाइन लाग्छ नि।
हुँदैन रहेछ क्या। आँटेको हो, आँटेको हो भनेको के सुरेश, आँटेको तर हुँदैन रहेछ, भएन के,
नआँटेको भएन,
कुरै मिलेन।
कुरै मिलेन।
प्याकिङ भए नि चल्छ क्या, तपाईँ नि आउनु मेरो लाइफ।
कहाँको चाहिएको? दुईवटा त अलाउ छैन।
लुकी लुकी क्या, एक तरफ घरवाली एक तरफ बाहरवाली।
हो, त्यस्तो भयो भने गाह्रो पर्छ नि त।
तन्किन खाइसक्यो गाइस। गाह्रो पर्दैन क्या लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी सुने होला नि,
सुने हो।
मिठो हुन्छ लुकी लुकी लगाएको माया।
लुकी लुकी लगाउने
भित्र भित्र क्या,
कताभित्र हो फेरि?
तपाईँले जे बुझ्नु भएको छ त्यही भित्र क्या, भित्रभित्र माया लुकी लुकी होइन?
ठिक छ, त्यो पनि राम्रै हो।
होइन, म त फिदा भएँ, पागल भयो तपाईँलाई देखेर। फर्स्ट टाइम म बोलेको नि त, म त मक्ख परिरहेको छु नि साँच्ची, झुटो कुरा बोलेको। Thank you.
सही।
है गाइज, कस्तो मक्ख परेकोमा आज उही आधा त अब पुरा हुने भयो जस्तो फिलिङ भइरहेछ। अहिलेसम्म आधा थिएँ तर तपाईँलाई भेटेर पुरा हुने भयो मैले।
गफ दिएको, गफ दिएको होला।
गफ होइन, साँच्चीकै हो क्या। पुरा बनाइदिनु न प्लिज, म अहिलेसम्म आधा छु क्या, आधा। मलाई पुरा बनाउने हो? नबनाउने? प्लिज नढल्नु होला।
यो हुनै सक्दैन।
एकेनेती आउँदै हुनुहुन्छ त स्टेजमै चढिदिन्छु नि म त। मलाई पुरा बनाउनु न प्लिज सुरेशजी भन्दै।
ल स्टेजमै चढ्नु, स्टेजमा चढ्न पाइयो।
चढेर के के गर्न पाइन्छ? मर्छु कि क्या हो गाइज? हाई हाई
खै अब समयले के के माग्छ
गाइज, गफ मात्रै नसुनाउनु सपोर्ट। के के माग्छ, के के माग्छ?
होइन,
म त फेरि
सिचुएसनले जे जे माग्छ त्यही त्यही गर्नु न है। स्टेजमा त म त खुल्ला हो नि त, सबैको हो नि त म त स्टेजमा त। स्टेजबाट बाहिर गएपछि चाहिँ म फेरि
स्टेजमै चढेर भस्काइदिन्छु फेरि म त।
त्यो पनि हुन्छ स्टेजमा।
ए चुप्पा लिन मिल्छ क्या?
खै I don't know, दिइरह हुन्छ त मान्छेले तलबाट यस्तो गरेर।
त्यस्तो होइन क्या, टच नै गरेर लिप टु लिप या फिर गालामा या फिर हग गरेर मिल्दैन?
चाहिँ कस्तो हो त्यो लिप टु लिप भने चाहिँ मैले त अहिलेसम्म थाहै छैन।
लिप टु लिप थाहा छैन, अनि फेरि प्याकिङ पनि थाहा छैन अरे। म सिकाउँछु नि त, एकेनीतिमै बस होला नि।
म त आउँदैन क्या।
मजा आउँदैन एकेनीतिमा? कहाँ बुर्ज खलिफा जाने? ओके
के गर्नु
गाइज, छ्या कस्तो रिस उठेको भने गफ मात्रै सुनेर बस्ने क्या।
गाह्रो छ। रुकुम मैकोटा भइहाल्यो नि त गाइज। आँखाले हेरे नि तिमीले।
आँखा गरेर राख्नलाई सुखले।
नेपालमा चाहिँ घर कहाँ हो तिम्रो?
मेरो टोखा काठमाडौँ।
काठमाडौँ नै हो?
अस्ति नै भेटेको भए, अस्ति काठमाडौँ आउँदाखेरि म भेट्न आउँथेँ नि, भेटेन, के गर्नु?
हो, भेटेर के गर्नु?
भेटेपछि के के गर्ने भनेर कफी खानु हुन्थ्यो, 1 कप 2 कप 3 कप 4 कप जति पुग्थ्यो पुग्थ्यो। कफी पिउनु, ए कफी पिउनु हुन्थ्यो, सरी।
कफी खाँदिनँ म, अनि कफी नि पिउँदिनँ, त्यही भएर हो कि।
चिया पनि पिउँदैन।
चिया कफी कहिले पिउँदिनँ।
ओके जुस,
जुस चाहिँ पिउँछु।
जुसको फ्यान, ओ my God. Okay छ त, जुस पिउनुपर्छ। कस्तो कस्तो खालको जुस मनपर्छ?
जुस कस्तो खालको? Fruit juice.
Fruit juice त हुन्छ नि फ्लेभर, कस्तो कस्तो फ्लेभर? Mango, avocado, watermelon, mango.
Fruit juice पनि flavour हुन्छ र फ्लेभर त फ्रुट जुस त जे फ्रुट भयो त्यही फ्लेभर आउँछ। म्याङ्गोको फ्रुट जुस भयो म्याङ्गो फ्लेभर आउँछ।
त्यही त भनेको नि, फ्रुट जुस कुन कुन फ्लेभरको, म्याङ्गो फ्लेभरको, स्ट्रबेरीको, एभोकाडोको हुन्छ नि, अनि के?
स्ट्रबेरी।
कस्तो रोमान्टिक यार सुरेश।
स्ट्रबेरी फ्लेभर या।
गाइस, के हो सुरेश त लास्ट रोमान्टिक छ यार। कस्तो होला उसको बुढी है? प्याकिङमा छ अरे, हामीलाई पनि देखाउनु है कहिले काहीँ भेटेको बेला।
प्याकिङमा भन्नाले
गाइस, ट्याप ट्याप यार, ट्याप ट्याप।
प्याकिङमा भन्नाले मन छैन के, यस्तो हो खासमा चाहिँ।
ए भन्नाले मतलब गर्लफ्रेन्ड बनाउन मन छैन अहिले तर्काले, त्यही भएर प्याकिङ भनेको। किन त्यस्तो बेसी हार खाएको के?
यस्तो हार खायो होला, मनै छैन किन हार।
कस्तो मन छैन? मन बनाउनु, मन बनाउनु हो नि त भित्रदेखिबाट। म बनाउँछु, म बनाउँछु।
कसरी आउँछ त्यस्तो मनै आउँदैन, अनि के गर्नु त अनि मैले?
ल म एकेनीतिमा भेटेर म सिकाउँछु क्या माया गर्नलाई यार, मन बनाउन सिकाउँछु। कहिले आउँदैछ? डेट कहिले हो? गाइज, सुरेश आउँदै हुनुहुन्छ अरे एकेनीति क्लबमा, थाहा छ नि कहाँ छ? बर्दुबईमा एस्टोरिया होटेलमा। आउने कि नआउने? म त आउँछु यार, म त अब आउँदिनँ भने नि आउँछु। त्यसलाई देखेपछि भेट्नु।
आउनु परिहाल्यो नि, म साथीहरूलाई लिएर आउने रक्क लगाएर।
साथीको ग्याङ ग्याङ बोकेर आउने, सुरेशलाई बिचमा राख्ने, अनि यताबाट पनि माया, उताबाट नि माया, अगाडिबाट नि माया, पछाडिबाट नि माया, जताततैबाट सुरेशलाई माया। गाइस, 17वटा फुल कम्प्लिट।
हस्पिटलै जानु पर्ला जस्तो छ। एम्बुलेन्स रेडी गरेर राखौँ है गाइजहरू।
एम्बुलेन्समा ए हस्पिटल लानु पर्ला भनेको?
चारैतिर घेरेपछि त अनि म त पिच्किहाल्छु नि त अनि।
नाइ, त्यस्तोसम्म पनि गर्ने छैनौँ क्या, त्यस्तोसम्म पनि गर्ने छैनौँ, नपिच्को।
एम्बुलेन्स रेडी गरेर राख्नु पर्यो।
बोल्दा बोल्दा के के बोल्न थालिसक्यो, गाह्रो हुने भएछ।
त्यस्तो त गर्नु भएन नि, होइन?
सोचेर नि गाह्रो फिलिङ हुन थालिसक्यो, छ्या, कुरा गर्नु हुँदैन।
जिन्दगीमा के के गर्नु छ अब, पच्काउने र पिच्काउने कुरा त अलि।
के के गर्नु छ? एउटा बिहे गर्नु छ, अनि पच्काउने पुच्काउने गरेर एउटा बेबी बनाउनु छ होला, त्यही त हो नि जिन्दगीमा, अरू के गर्नु छ र? अरू के गर्नु छ?
गाइज।
अब यति मिठो गीत गाउनुहुन्छ, अनि त्यसपछि अलरेडी भाइरल मान्छे, अनि अब होला अब पैसा कमाउने धेरै, अब पैसाको नि कमी छैन, थाहा छ होइन? के गर्नु छ त अब? त्यही एउटा बिहे अनि बच्चा होइन?
बस त्यति नै हो, अरू केही नै।
त्यति नै हो। ल ल, यो बच्चा चाहिँ कोबाट पाइन्छ होला है? कसले पाउँछ होला?
त्यो बच्चाको आमा चाहिँ लकी नै हुन्छ होला सायद।
को हुने होला? अनि सुरेशलाई पाउने त लकी नै त हुन्छ नि। आइ हाइ।
के थाहा, घुमी फेरि कता।